गाउँले युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ।
आज 15 अगस्तको दिन पारेर साथीभाइहरूसँग यसो घुम्दै माने भञ्ज्याङदेखि मेग्मासम्मको यात्रा। हामी जाँदै गर्दाखेरि बाटोमा सुन्दर फुलहरू अनि पोखरीहरू भेटिँदो रहेछ अनि यसको दृश्यहरूलाई अवलोकन गर्दै साथीभाइसँग रमाइलो क्षणहरू बिताउँदै आजको यात्रा हाम्रो अझै पनि माथिसम्म जाने हामीले कोसिस गरिराखेको छौँ। अनि यसो घुम्दै गर्दाखेरि यति सुन्दर वातावरण, शान्त ठाउँ, फुलहरू फुलिराखेको, ढकमक्क हरियो पानी, सङ्लो पानी, तर हेर्दै गर्दाखेरि कालो देखिने, फोहोर भन्ने पटक्कै नभएको सफा ठाउँमा एउटा फुलहरू पनि फुलिराखेको यहाँ हामीले देख्न सक्यौँ। दृश्य हेर्दै जाँदा हामीले लामीधुरा भन्ने एउटा जग्गालाई भेट्यौँ। यहाँ हामीले केही कुराहरू खायौँ पियौँ अनि त्यसपछि फेरि पनि हाम्रो यात्रालाई अगाडि बढाउनलाई हामीले यो सबै दृश्यलाई क्यामेरामा कैद गरिराखेको छौँ। त्यहाँबाट फेरि गाडी चढेर उँभो मेग्मातर्फ हामी हिँडिराखेको छौँ। सुन्दर वातावरण छ, शान्त सफा ठाउँ, स्वच्छ हावालाई हामीले लिँदै उता यताको दृश्य हेर्दै माथि डाँडादेखि तलतिर हेर्दै साथीभाइसँग मिठो मिठो गफहरू गर्दै यो उकालै उकालो यो बाटोमा हामी लागिराखेको छौँ। अनि यो जिन्दगीको एउटा रमाइलो क्षण हामीले अवलोकनहरू गरिराखेको छौँ। फाइनली यो बाटोलाई सकेर हामी मेग्मा भन्ने ठाउँमा आइपुग्यौँ अनि हामीले यहाँ गाडी पार्किङ गरेको छौँ। अनि यहाँबाट उता हेऱ्यो भने चाहिँ नेपालको बोर्डर देखिन्छ भने यता यो ठाउँहरू चाहिँ इन्डिया हो। यो चाहिँ मेग्मा भनिन्छ यो ठाउँलाई। अनि यहाँ तल हेर्दै गर्दाखेरि यो एसएसबीको क्याम्पहरू बनिएको छ। अनि यहाँ मुनि हेर्दै गर्दाखेरि यहाँ केही कुराको अफिसहरू छ। अनि विदेशी टुरिस्टले पनि फोटोहरू लिइराखे। अनि म यसो हेर्दै गर्दाखेरि यो ठाउँहरू अति सुन्दर छ, स्वर्ग जस्तै लाग्ने शान्त वातावरण। यहाँबाट उँभो अझै जानुभयो भने यहाँबाट उँभो सन्दकपुर जाने बाटोहरू हो। यहाँबाट उँधो हेर्नुभयो भने सुन्दर ठाउँ, प्रकृतिले सजाएको, कुनै मानिसहरूले बनाएको होइन तर प्रकृतिले सजाएको सुन्दर ठाउँहरू हामी देख्न पाइन्छ। यो होमस्टे यहाँबाट स्टे गरेर अझै पनि उँभोको यात्राहरू मानिसहरूले बढाउने गर्छ। अनि यो दृश्य म तपाईँहरूको निम्ति देखाइराखेको छु कि कुनै पनि समय तपाईँहरू यो ठाउँमा घुम्नु आउनुभयो भने यो मेग्मा भन्ने ठाउँमा एक दिन स्टे गरेर यहाँको भरपुर आनन्दलाई प्राप्त गरेर जानुहोला। मैले यहाँ गाडी पार्किङ गरिसकेको छु। फेरि पनि म अब अर्कोतर्फ जानु खोजिराखेको छु। त्यसै क्रममा एउटा धेरै पुरानो ल्यान्ड रोभर भन्ने एउटा गाडीलाई मैले देख्न पाएँ। यस ठाउँमा केही पेसेन्जरहरू, टुरिस्टहरू लिएर यहाँ आए। अनि यो दुई भाइ मेरा साथीहरू हुन्, साइनोमा एकजना काका र भाइ हो। हामी उसँगै हामी तिन भाइ भएर हामी घुम्यौँ। उनीहरूलाई पनि एकदमै, उनीहरू पनि मुहारमा अनुहारमा मुस्कान छ। हाम्रो अङ्कलले ल्यान्ड रोभरलाई पिक्चर ल्याउने उसले सोच बनायो। अनि यो होमस्टे यहाँबाट हामी निस्क्यौँ। यहाँबाट यो यसो हेर्दाखेरि यहाँबाट उता चाहिँ नेपाल रहेछ। अब केही समयपछिसम्म हामी नेपालको गाउँभित्र हामी पस्दैछौँ। दायाँ बायाँ देख्नुभयो भने यो घरहरू धेरै पुरानो घरहरू छन्, धेरै समय अगाडि बनाइएका ठाउँहरू हुन्। यहाँबाट हेर्दै जाँदाखेरि यो नेपाल, जहाँ चाहिँ हाम्रो बोर्डरमा एउटा मित्रताको सम्बन्ध भएको कारणले कुनै पनि यहाँ गेटहरू लाउने आवश्यकता छैन रहेछ। अनि हामी यसरी हेर्दै गयौँ। यो एउटा सुन्दर ठाउँ, होमस्टे बस्नलाई एकदम सुन्दर अनि हेर्नलाई बिहानको हावा, उज्यालो, कुनै पनि पल्युसन बेगरको हावा हामी यहाँ पाउन सक्छौँ। धेरै पुरानो। अनि यहाँ विशेषता के छ भन्दाखेरि यो गाउँमा, यो ठाउँमा हामीले चाउडीको दुध, चाउडीको छुर्पी, चाउडीको घिउ यस ठाउँमा हामी पाउने गर्छौँ। अनि यो रहेको छ नेपालको पुरा दृश्य। यो चाहिँ कहाँ भन्नुहुन्छ भने ठ्याक्कै माने भञ्ज्याङदेखि 10 किलोमिटर माथिको मेग्मा भन्ने एउटा ठाउँ हो। अब यहाँदेखि तपाईँ जानुभयो भने 20 किलोमिटर टाढोमा तपाईँले सन्दकपुर भेट्न सक्नुहुन्छ। यहाँ पन्जाबबाट आएका टुरिस्टहरू यसरी इन्जोय गर्दै, फोटो खिच्दै, भिडियोहरू बनाउँदै यो ठाउँमा घुमिराखेका छन्। अनि धेरै पुरानो बुद्ध धर्मावलम्बीहरूले एउटा वाल बनाएर कुछ लेखेको हामी देख्छौँ। अनि अझै पनि हामी भित्र जाने कोसिस गऱ्यौँ, जहाँ चाहिँ नेपाली बस्तीहरू झन्झन झन्झन भित्र छन्। कोही घरमा मानिसहरू छ भने कोही घर शून्य रहेछ, कतै कामतिर गएको हुनुपर्छ। अनि यहाँको विशेषता भनेको चाउडी गाई पाल्ने, दुध बेच्ने, घिउ बेच्ने, छुर्पी बेच्ने यहाँको विशेषता हो। तपाईँले देख्नुभयो भने जतासुकै हरियो वातावरणले भरिएको छ। अनि निभा या निगालोको टुसा अथवा बोटले बनाइएको घरहरू, गोठहरू हामी देख्न पाउँछौँ। अनि यहाँ चारैतिर प्राकृतिक हरियाली छन्। अनि यहाँ घरहरू यसरी मजबुत तरिकाले बनाइएको छ। हेर्नुभयो भने यो पुरा दृश्य चाहिँ नेपालको हो। यहाँ सारा जातिहरू बस्दछन्। सबसे ज्यादा यो ठाउँमा तामाङ शेर्पा नै रहने गर्छ। अनि यो ठाउँमा हामी यसरी हेर्दै जाँदाखेरि फुलहरू फुलिराखेको छन्। कुनै मानिसले रोपेको फुलहरू होइन, तर प्रकृतिले उमारेको फुलहरू हामीले यसरी दृश्यमा हेर्दै हेर्दै गयौँ। अनि यस्तो रमाइलो ठाउँ मलाई पनि क्यामेरामा ठ्याट्टै देखाउनु मन लाग्यो। अनि म पनि यहाँ साथीहरूसँग ब्याक क्यामेरामै भए तापनि, आधी आधी भए तापनि देखाउने कोसिस गरिराखेको छु। धेरै माथि, लगभग 10 किलोमिटर माथि हो यो, तलदेखि त्यति माथि सुन्दर ठाउँहरूमा आजको दिन हामीले यसरी बिताउन पायौँ। त्यसपछिको यात्रा फेरि हाम्रो मेग्मादेखि हामी गाडी चढेर अब ओह्रालो फेरि पनि माने भञ्ज्याङतर्फ हामी अगाडि बढ्यौँ, किनभने हामीसँग त्यत्रो समय थिएन। अनि हामीसँग जाने समय भनेको र हाम्रो गोल चाहिँ मेग्मासम्म थियो। माने भञ्ज्याङ हामी बसेको मिरिकदेखि सुकिया, सिमाना, त्यहाँदेखि माने भञ्ज्याङ हुँदै हामी माने भञ्ज्याङदेखि माथि चित्रेलाई क्रस गरेर हामी लामीधुरा भन्ने ठाउँको भिडियो हामीले देखायौँ। त्यसपछि हामी अगाडि बढ्यौँ। अगाडि बढ्दै गएर हामी मेग्मासम्मको भिडियो मैले तपाईँहरूको बिचमा ल्याउन सकेँ। तपाईँलाई अझै पनि लाग्छ अनि तपाईँलाई अझै पनि माथिको दृश्यहरू हेर्न चाहनुहुन्छ भने बिलो कमेन्ट गर्नुहोला। अनि यहाँबाट उँभो पनि धेरै जग्गाहरू छन्, धेरै राम्रो ठाउँहरू छन्। यहाँदेखि कालो पोखरी, गैरीबास, यसरी हुँदै हुँदै हामी सन्दकपुर पुग्छौँ। सन्दकपुरदेखि फालुटहरू जान्छ। अनि यसरी हामी यात्रालाई हामी अगाडि बढाउन सक्छौँ। तर आजको दिनलाई हामी फेरि पनि घर फर्किँदैछौँ। यो दृश्य छ मेग्मादेखि ओह्रालो माने भञ्ज्याङ झर्दै गरेको दृश्य तपाईँको बिचमा मैले ल्याउने कोसिस गरिराखेको छु। यो दृश्य छ लामीधुरा हामी कटिसकेका छौँ। धेरै भिडियो बनाउँदा तपाईँहरूलाई बोरिङ लाग्छ भनेर हामीले ठाउँ ठाउँको भिडियोलाई काटेर जग्गा जग्गामा मैले तपाईँलाई यो भिडियो देखाउने कोसिस गरिराखेँ।
अनि यो रहेको छ अब चित्रेमा हामी झरिसकेका छौँ। चित्रेमा झर्दै गर्दाखेरि यो अब विन्टरको समय अथवा यो रेनिङ सिजन सकेपछि यो सबै दायाँ बायाँ यो चाहिँ पिकनिक स्पोट भनेर पनि चिनिन्छ, किनभने जब रेनिङ सिजन सिद्धिन्छ, समर आउँछ, तब मानिसहरू यहाँ पिकनिकको लागि धेरै जम्मा हुने गर्छ। यो रहेको छ चित्रेको डाँडा, रमाइलो ठाउँ अनि वेदर क्लियर हुँदाखेरि धेरै जग्गा देखिने ठाउँ। हामीले सुकिया होइन सिमानाबाट हेर्दा पनि यो ठाउँलाई हामी छर्लङ्गै देख्न सक्छौँ। मिरिकको केही डाँडाहरूबाट र गुफा पातल भन्ने ठाउँबाट पनि यो चित्रे भन्ने जग्गालाई हामी देख्न सक्छौँ। यो हामीले हेर्दै गर्दाखेरि दायाँ बायाँ मैले अघि पनि भने यो पिकनिक स्पोट हो। यहाँ धेरै मानिसहरू इन्जोय गर्नको लागि अब रेनिङ सिजन सकिएपछि यहाँ मानिसहरू आउने गर्छन्, चाहे टाढोको होस् चाहे नजिकको होस्, सबैजनाले यस ठाउँको मजालाई बटुलेर आफूले मनभित्र बटुलेर लगिराखेको अनि धेरै मुस्कुराहो भएर मानिसहरू वापस गएको हामी चेहरा अथवा अनुहारमा देख्छौँ। यहाँ एकजनाले भन्दैछ मलाई लिचले अथवा जुकाले मलाई खायो अनि यो चप्पलमा छ, यो स्लिपरमा छ, यो स्लिपरमा गाडी कुदाइदेऊ भन्ने अनुमति दिएर मैले त्यो चप्पलमाथि गाडी कुदाइदिएँ। त्यो मर्यो या के भयो त्यो त मलाई थाहा छैन, र पनि म सिधा सिधी अगाडि बढेँ किनभने रात पर्दै थियो। अनि यो चित्रेको केही घरहरू, होटलहरू हो, खाजा खाने ठाउँहरू हो। धेरै मानिसहरूले यहाँ गाडी रोकिराखेको छ, तर हामी चाहिँ सरासर हामी घर आयौँ। यतापट्टि हेर्नुभयो भने एउटा चित्रेको ठाउँ हो यो। यहाँ चाहिँ खाजा खाने र केही छिन बिसाउने ठाउँ हो, तर हामी चाहिँ नबिसाइकन सरासरी घर आइहाल्यौँ। हाम्रो यात्रा मेग्मासम्मको मात्रै भएको कारणले हामी सरासरी घर फर्क्यौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईको एउटा कमेन्ट र एउटा लाइकले मलाई भिडियो बनाउने उत्साह मिल्छ। Okay, bye bye.